Hello and namaste to the viewers of Kasthamandap Television. You're watching Title Winners, where we talk with the winners of various pageants. We talk to them about their life, their experiences, and regarding other topics. You can watch Title Winners every day from 7 to 7:30 a.m. exclusively on Kasthamandap Television. I am your host Tisha, and today with us we have the title winner of Nepal's Chubby Model 2018, Miss Bipana Karki. Welcome to the show, ma'am.
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै एकदमै।
सो कस्तो फिल गरिरहनु भएको छ अहिले?
राम्रो फिल भएको छ।
हजुर, सो तपाईँ प्याजेन्टमा कुन चाहिँ टाइटल जित्नु भएको थियो?
मैले मोस्ट इन्टेलेक्चुअल।
हजुर, सो तपाईँ प्याजेन्टमा आउने बेलामा चाहिँ सोच्नु भएको थियो कि अब हुन्छ नि केही टाइटल जित्नुहुन्छ या कन्फिडेन्ट हुनुहुन्थ्यो?
म त विनरै हुन्छु भनेर लागिरहेको थियो होइन। अब हरेक एउटा पार्टिसिपेट भएको मान्छेलाई सबैलाई विनर हुन्छु भन्ने चाहना हुन्छ।
हजुर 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 हजुर
अब तर अब लडाइँको मैदान हो, कोही सफल हुन्छ कोही हुँदैन, जित र हार त हुन्छ नै, त्यस्तै भयो।
हजुर हजुर हजुर।
हजुर।
सो तपाईँले प्याजेन्टको फिल्डमा चाहिँ पहिलादेखि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि पछि मात्र इन्ट्रेस्ट आउनु?
मलाई इन्ट्रेस्ट थियो। म त एसएलसी सक्दादेखि नै जे होस् हुन्छ नि, अब कुनै फिल्महरू हेऱ्यो भने ओ म यस्तो हिरोइन हुन पाएको भए हुन्थ्यो भन्ने त्यस्तो लाग्थ्यो, फिल हुन्थ्यो।
हजुर
तर स्टडी हरेक कुराहरूले गर्दाखेरि मैले त्यो फिल्डसम्मलाई पुगेको थिएन। अनि अलि म्याच्योर्ड हुँदै गइसकेपछि म पनि केही गरौँ, अब साथीहरूले पनि जहिले पनि भन्थ्यो ए मोडलिङ गर न यस्तो भनेर, अनि त्योबाट इन्करेज भएर यहाँसम्म पुगेँ।
हजुर हजुर। सो पहिलादेखि नै इन्ट्रेस्टेड हुनुहुन्थ्यो, that means.
Interest त थियो।
सो तपाईँले एक्टिङमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ?
एक्टिङ त्यस्तो राम्रो त गर्दिनँ,
हजुर हजुर, जस्ट इमेजिन गर्नुहुन्थ्यो पहिला पहिला?
इमेजिनहरू अब रुममा गर्ने हुन्छ नि, जति पनि फिल्महरू हेरेर त्यस्तो इन्ट्रेस्ट भएर गर्थेँ।
हजुर हजुर। धेरै जस्तो लाइक धेरै जस्तो केटीहरू स्पेसली, अनि त्यो हेर्ने बित्तिकै इन्ट्रेस्टेड हुने कि त्यसको माथि प्याजेन्ट्सहरूमा पनि हुन्छ नि, एभ्री टाइम अब कुनै प्याजेन्ट भएको देख्यो भने आफै नै हुन्छ नि अब कस्तो जानु मन लाग्ने हुन्छ नि अब।
हजुर। हजुर। मुभीहरू, नयाँ मुभीहरू आयो भने हिरोइनहरूले के गर्छ त्यो एक्टिङ गर्ने त्यस्तो त हुन्छ।
हजुर हजुर हजुर। सो प्याजेन्टहरूमा चाहिँ यो चबी मोडल भनेर it's like first time organize भएको I think, होइन?
हजुर।
यो चाहिँ सेकेन्ड सिजनमा हो तपाईँ?
हाम्रो थर्ड सिजन, sorry second season, second.
थर्ड सिजन हो? Second season हो, हजुर। सो तपाईँले एक्सपेक्ट गर्नुभएको थियो लाइक यस्तो क्याटेगोरीमा पनि केही प्याजेन्ट आउँछ भनेर?
त्यस्तो एक्सपेक्ट त केही गरेको थिएन मैले, तर एउटा फेसबुकमा पेज आएको थियो होइन, चबी मोडल भनेर, अनि त्यहाँ चाहिँ हेरेँ, अनि क्राइटेरियाहरू पनि हेरेँ होइन, अनि त्यो क्राइटेरियामा म पनि परेँ।
हजुर हजुर हजुर
अनि त्यसपछि जान्छु, एकचोटि ट्राई गर्छु, केही न केही सिक्छु होला, विनरै नभए पनि लाइफमा केही कुरा त सिकिन्छ होला त्यहाँसम्म गइसकेपछि भनेर अनि डिसाइड गरेर गएको।
हजुर हजुर हजुर। सो तपाईँ त्यस्तो चबी त देख्नुहुन्न होला?
चबी त छैन, तर चबीको क्राइटेरियामा चाहिँ पर्छु, किनभने 55+ वेट भन्नुभएको थियो होइन, म नियरली 58 छु, त्यो भएर त्यो क्राइटेरिया पुग्यो अनि म त्यहाँ पार्टिसिपेट भएँ।
हजुर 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 हजुर
अडिसन पनि भयो, सिलेक्ट पनि भयो। अनि
हजुर। सो तपाईँहरूको फर्स्टमा प्याजेन्ट हुनु अगाडि ट्रेनिङ पनि गराउँछ?
हजुर, ट्रेनिङ हुन्छ, 25 डेज जति ट्रेनिङ भएको थियो।
हजुर हजुर
हामीलाई चाहिँ त्यहाँ थुप्रो कुराहरू सिकाउँछ होइन, मोडलिङ फिल्ड के हो त भन्ने कुरा, सबै कुराहरू ट्रेनिङहरू हुन्छ, अनि त्यसपछि फाइनल हुन्छ।
हजुर हजुर हजुर
धेरै कुरा सिक्ने मौका पाएँ।
हजुर। कस्तो भयो त त्यहाँको एक्सपिरियन्स चाहिँ?
एक्सपिरियन्स धेरै राम्रो भयो।
हजुर
अब कति कुराहरू जस्तो हामीले कुनै ठाउँमा गएर केही सिक्छौँ नि, जस्तो अब एउटा गाडी नै सिक्दा पनि त्यहाँ गएर सिक्छौँ, रुल्सहरू सिक्ने हो होइन।
हजुर
अब जति पनि सिक्ने कुराहरू त रनवेमै सिकिन्छ होइन, त्यस्तै लाग्छ मलाई।
हजुर हजुर
किनभने अब त्यो सिक्यो, सर्टेन टाइम छोड्यो, त्यसलाई त अब त्यो त फेरि काम लाग्दैन।
हजुर
अब एउटा गाडीलाई पनि जति बाटोमा हामी कुदाउँछौँ नि त्यति नै पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर
अब मोडलिङ फिल्ड पनि त्यस्तै हो। अब रुल्सहरू जति पनि सिक्नुपर्ने कुराहरू मैले चबी मोडलमा गएर सिकेँ भने अबको लाइफमा के गर्ने भन्ने कुराहरू छ, त्यो रनवेमै मैले मोडलिङ फिल्डलाई गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। सो अब यो प्याजेन्ट पछि चाहिँ अरू पनि कुनै प्याजेन्टहरूमा जाने प्लान गर्नुभएको छ?
त्यस्तो प्याजेन्टमा जाने प्लान त छैन होइन मेरो, तर फोटोसुटहरू गर्ने, मोडलिङ फिल्डलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ विचार छ, हेरौँ के हुन्छ।
हजुर हजुर। सो तपाईँको यो जुन ट्रेनिङमा गराउने र होइन, जब तपाईँहरूको लाइभ सो भयो, त्यस्तोमा चाहिँ के डिफ्रेन्स पाउनुभयो तपाईँले?
पेजेन्ट, सरी एकचोटि,
हजुर।
तपाईँको जुन ट्रेनिङमा सिकाउनुहुन्छ होइन, अनि त्यहाँबाट र डाइरेक्ट अब लाइभ तपाईँको जुन प्रोग्राम हुन्छ त्यसमा जाने बेलामा चाहिँ कस्तो डिफरेन्स पाउनुभयो?
हजुर। हजुर। धेरै कुरा डिफरेन्स हुन्छ। ट्रेनिङ हुँदा जस्तो अब केही बिग्रेको कुराहरू पनि सुधार्ने मौका मिल्छ भने अब त्यहाँ गएर त त्यत्रो धेरै अडियन्सहरू हुन्छ, उनीहरूको अगाडि बोल्दा अलिकति कस्तो डर, नर्भस बढी हुन्छ होइन।
हजुर। हजुर।
आएको कुराहरू पनि सबै बिर्सिने पनि हुन्छ होइन।
हजुर।
तर राम्रो गर्छु ल अब म नेक्स्ट अर्को जस हुन्छ नि, अर्को पटक जाँदा म एकदम राम्रो गर्छु भनेर त्यहाँ पुग्छौँ नि हामी।
हजुर।
त्यहाँ पुग्दा चाहिँ अडियन्सहरू हेरेर अलिकति नर्भस फिल हुँदो रहेछ, तर पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ।
हजुर। हजुर। सो ट्रेनिङमा भन्दा चाहिँ लाइभमा अब it is.
ट्रेनिङमा भन्दा लाइभमा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ।
हजुर। सो तपाईँले प्याजेन्ट पछि चाहिँ के के चेन्जेसहरू पाउनुभयो आफूमा?
धेरै कुराहरू चेन्जेस पाएँ। मोडलिङ फिल्ड भनेको के हो त्यो मलाई केही पनि थाहा थिएन। म घरमा हेरेर जति कुराहरू सोच्थेँ नि, यस्तो हुन्छ मोडलिङ, उस्तो हुन्छ भनेर अब सोसाइटीहरूमा पनि कुरा हुन्छ नि, त्यो कुराहरू सुन्नु र आफैले भोग्नु धेरै फरक हुन्छ नि।
हजुर। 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 हजुर।
त्यो भएर धेरै कुराहरू सिकेँ त्यहाँ मैले।
हजुर। सो तपाईँको फ्यामिली मेम्बर्सहरू कतिको सपोर्टिभ हुनुहुन्छ प्याजेन्टहरूलाई लिएर?
हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ उहाँहरूले, किनभने थाहा छ नि उहाँहरूलाई यस्तो कुराहरूले म कन्भिन्स गर्छु नि त, म राइट कुरा गरिरहेको छु भने यो गलत होइन भनेर मैले उहाँलाई कन्भिन्स गर्न सकेँ भने त्यस्तो कन्सेप्ट राख्नु हुँदैन।
हजुर। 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 सो अरू पनि तपाईँको रिलेटिभहरू अब कतिजना हुनुहुन्छ होला, उहाँले पनि सपोर्ट गरिरहनु भएको छ?
मलाई सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ, किनभने मैले जुन चबी मोडलमा आएको एउटा मैले जुन सबटाइटल एउटा फोटो राखेको थिएँ होइन, त्यसमा चाहिँ यति धेरै मलाई कमेन्टहरू गर्नुभएको थियो कि झन् मलाई यति इन्करेज भयो, ओहो मैले त अझ धेरै केही गर्न बाँकी छ, मेरो पछाडि यति धेरै मलाई माया गर्ने सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, अब यो मोडलिङ फिल्डलाई नै मैले कन्टिन्युटी गरेर केही गरौँ भन्ने लागिरहेको छ।
हजुर। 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 सो अरूहरूले सपोर्ट गरेको देख्दा पनि लाइक कस्तो राम्रो फिल हुन्छ।
हजुर, त्यस्तो फिल हुन्छ।
हजुर, अनि मोटिभेट पनि हुन्छ मान्छे।
हजुर।
हजुर। सो अहिले प्याजेन्टहरूको कन्टेक्स्टमा चाहिँ होइन, अब के के तपाईँलाई सबै कुरा ठिकै लाग्यो प्याजेन्टमा कि केही चेन्जेसहरू आउनुपर्छ जस्तो लागेको छ?
हजुर। पेजेन्टहरू अहिलेसम्मलाई ठिकै छ, किनकि अब ट्रेनिङ हुन्छ, सबैलाई एउटै ट्रेन गरेको हुन्छ होइन।
हजुर।
अब त्यो विनर हुने नहुने त्यो त आफ्नो क्यापेसिटीको कुरा हो, तर नर्मल्ली ठिकै छ जस्तो लाग्छ।
हजुर। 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 सो अनि प्याजेन्टमा गएर साथीहरू पनि बनाउनु भयो होला?
धेरै साथीहरू बनायो नि, कति अहिलेसम्म हामी टचअपमै छौँ सबै पार्टिसिपेन्टहरू।
हजुर। सो हजुर।
त्यस्तो विनर भयो, यो भयो, त्यो भयो भन्ने त्यस्तो फिलै हुँदैन हामीलाई, किनकि हामी सबै उस्तै साथी जस्तो पहिला गएको थियो त्यस्तै नै पछि पनि कन्टिन्युटी छ।
हजुर। हजुर। सो तपाईँहरूको कतिजना पार्टिसिपेन्ट थियो प्याजेन्टमा चाहिँ?
हामी 8 जना थियौँ।
हजुर। सो तपाईँलाई प्याजेन्टमा जाने बेला चाहिँ होइन, तपाईँको अब हुन्छ नि कोही कोही कन्टेस्टेन्टलाई देखेर लाइक उसको चाहिँ धेरै क्यापेसिटी छ जस्तो लाग्थ्यो फर्स्टमा जाँदा?
त्यस्तो फिल हुन्छ। अब कसैले राम्रो क्वेसन गर्दा ओ उसको भन्दा राम्रो क्वेसन मैले पनि गर्न पाएको भए हुन्थ्यो, त्यस्तो फिल हुन्छ।
हुन्छ है। हजुर।
कम्पिटिसनको लास्टमा आएर चाहिँ कम्पिटिसनको भावना चाहिँ आउँदो रहेछ, ला ऊ चाहिँ मेरो कम्पिटिटर हो है, अब मैले केही गर्नुपर्छ भन्ने त्यस्तो फिल हुन्छ।
हजुर। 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 सो तपाईँले जुन टाइटल जित्नुभयो मिस इन्टेलेक्चुअलको, त्यो टाइटल चाहिँ लाइक कुन क्यापेसिटीले या तपाईँमा के के क्वालिटिजहरूले गरेर पाउनुभएको जस्तो लाग्छ?
ट्रेनिङ पिरियडदेखि नै अब जुन कोरियोग्राफ गरिराख्नु भएको थियो हाम्रो कोरियोग्राफर आशिष मिश्र, उहाँहरूले नै सबै वाच गरिराख्नु भएको थियो होइन।
हजुर। हजुर। हजुर।
अनि मैले चाहिँ एउटा ट्यालेन्ट हन्टमा एउटा आफैले लेखेको पोइम पनि मैले सुनाएको थिएँ होइन।
हजुर। हजुर।
सायद अब केही क्वालिटी उहाँहरूले देखेर होला मलाई यो अवार्ड दिनुभएको, के थियो त्यस्तो जस्तो लाग्छ।
हजुर। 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 सो हजुर, सो आफैलाई लाग्यो कि तपाईँले डिजर्भ गर्नुहुन्थ्यो भनेर?
डिजर्भ थियो।
हजुर। सो अब यो प्याजेन्टको फिल्डमा चाहिँ होइन, अब पछि गएर मेबी अर्गनाइज गर्नलाई होस् कि अब तपाईँको अर्गनाइजर्सहरूलाई के गरेर हेल्प गर्नलाई होस्, लाइक कुनै कुनै वेमा कनेक्ट हुन चाहनुहुन्छ लाइक?
चाहन्छु। सिद्धि मिडियामा मैले इन्ट्री गरेको पनि मेरो फर्स्ट, मैले जुन एउटा मोडलिङ आफ्नो करियर बनाउन आएको पनि मेरो त्यो सिद्धि मिडिया नै हो होइन।
हजुर। हजुर।
त्यो भएर अब उहाँहरूको लागि चाहिँ अब केही गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनकि अब उहाँहरूले धेरै कुरा सिकाउनु भयो मलाई होइन।
हजुर। हजुर। हजुर।
त्यो भएको कारणले
हजुर। सो अब यो प्याजेन्टले गरेर चाहिँ होइन, अब तपाईँले एउटा टाइटल पनि जित्नुभयो, यसले गरेर तपाईँलाई पछि लाइफमा केही कुरामा हेल्प हुन्छ जस्तो फिल भएको छ?
सपोर्ट हुन्छ। मैले धेरै कुरा सिकेँ होइन, जुन मासमा गएर बोल्न मैले कहिले पनि सक्दैन थिएँ होइन, जहिले पनि अब यस्तो बोलेको इमेजिनेसन मात्र गर्थेँ होइन, अब त्यहाँ गएर बोलेँ, धेरै कुरा सिकेँ नि मैले।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यसले त ब्याक सपोर्ट त मलाई गर्छ नै।
हजुर।
हेरौँ के हुन्छ।
हजुर। सो अहिले करेन्टली चाहिँ तपाईँ के गरिरहनु भएको छ?
अहिले करेन्टली भर्खर मैले मास्टर्स सकेँ होइन, थेसिस गर्दैछु।
हजुर।
अब यो थेसिस सकाउँछु, त्यसपछि पढाइलाई पनि कन्टिन्युटी गर्छु र प्लस मोडलिङ करियरलाई पनि बनाउने इच्छा चाहिँ छ।
हजुर। हजुर। सो तपाईँको यो जुन मोडलिङ भनेको अब तपाईँको प्यासन जस्तै भयो होइन, अनि करियर वाइज चाहिँ अरू के गर्ने प्लान छ, लाइक प्रोफेसन भनेर?
हजुर, मैले चाहिँ एजुकेसन फिल्डबाटै मास्टर्स सकेको हो होइन, त्यसैले मैले अब कलेजहरूमा पढाउने चाहिँ एउटा लक्ष्य बनाएको छु।
हजुर हजुर। हजुर। हजुर।
हेरौँ, यसलाई दुइटैलाई सँगसँगै लाने पनि विचार छ मेरो।
हजुर। सो मोडलिङ र
मोडलिङ र एउटा कलेजमा पढाउने चाहिँ इच्छा छ।
एजु हजुर हजुर। सो तपाईँको यो कलेजको जुन प्रोफेसनको लागि त्यो पनि तपाईँको फर्स्टदेखि नै इन्ट्रेस्ट हो कि बिस्तारै बढ्दै गएको?
पछि चेन्ज भयो त्यो चाहिँ मेरो।
हजुर।
मैले चाहिँ फर्स्टमा नर्सिङ पनि मैले पहिला गरेको थिएँ, 5 वर्ष जब गरेँ होइन।
हजुर। हजुर।
त्यसपछि त्यो फिल्डलाई छोडेर मैले एजुकेसनलाई नै अगाडि बढाएँ। त्यो भएको भएर अब अहिले चाहिँ टिचिङ पनि ठिकै छ, राम्रो छ।
हजुर।
एउटा लेडिजलाई टिचिङ पेसा पनि राम्रो हुन्छ भनेर म चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ बढी फोर्स गरिरहेको छु।
हजुर। हजुर।
हेरौँ।
सो तपाईँको नर्सिङको बेलाको चाहिँ कस्तो कस्तो थियो एक्सपिरियन्स?
एक्सपिरियन्स राम्रो थियो, काममा बिजी हुन्थ्यो, त्यही हो, दायाँ बायाँ धेरै सोच्नै पाउँदैन थियो।
हजुर। हजुर।
मेरो इच्छा चाहिँ जहिले पनि अब यस्तो केही गरौँ, आफूलाई मिडियाहरूमा लिएर आउँ भन्ने सोच चाहिँ हुन्थ्यो।
हजुर।
अब त्यहाँ लागेपछि त्यही हो, त्यतैतिर बढी व्यस्त भयो। अनि पछि छोडिसकेपछि चाहिँ मैले यता चाहिँ कन्टिन्युटी गर्ने अवसर पनि पाएँ, खुसी लागिरहेछ।
हजुर। So it's time for a short commercial break. We will be back and continue our gossip with Miss Bipana Karki. Welcome back after the short break. So Miss Bipana was telling us about her experience as a nurse, and we have a lot to talk about. So अब तपाईँले पछि गएर चाहिँ प्रोफेसन मोडलिङ र तपाईँको जुन एजुकेसनको लिइरहनु भएको छ त्यसलाई नै राख्नुहुन्छ एज अ प्रोफेसन?
प्रोफेसन त्यसैलाई नै राख्छु। अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, अब मोडलिङलाई नै मैले कन्टिन्यू गरेँ होइन, पब्लिकहरूले अब राम्रो लाग्यो, म त्यो उसमा आफूलाई करियर बनाउन सकेँ भने अभियसली उसलाई नै चुज गर्छु होइन।
हजुर। हजुर।
अब होइन ठिकै छ, अब त्यसकै एउटा उसमा गयो, मोडलिङ पनि ठिकै भयो, त्यस्तो भयो भने एउटा पेसा त चुज गर्नै पर्ने हुन्छ, जे पनि हुनसक्छ।
हजुर। जे पनि हुनसक्छ पछि गएर, अब स्योर नै हुँदैन आफू त।
त्यसलाई कन्टिन्युटी अब एकदमै हार्डवर्किङ गरेर गर्छु होइन, हेरौँ के हुन्छ।
हजुर। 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 सो तपाईँको हबिज इन्ट्रेस्टहरूमा चाहिँ के के छ?
हबिजहरू मेरो चाहिँ मोडलिङ एउटा मेरो मेन हबिज भइहाल्यो।
हजुर।
सेकेन्डमा चाहिँ फोटो कलेक्टहरू गर्न, जुन फोटोग्राफीहरू हुन्छ नि, त्यो एकदमै मनपर्छ मलाई।
हजुर। हजुर।
त्यही हो,
सो तपाईँ फोटोजहरू कलेक्ट गर्नुहुन्छ?
फोटोहरू कलेक्ट गर्छु धेरै नै पहिलादेखि नै।
सो पहिलादेखि नै गर्नुहुन्थ्यो? हजुर। सो अब तपाईँ चाहिँ अहिले के गर्नुहुन्छ, लाइक तपाईँको डे कसरी जान्छ?
अहिले चाहिँ मैले यो पेजेन्ट सकेपछि रिसेन्टली केही पनि गरेको छैन होइन, मैले जब पनि धेरै भयो छोडेको।
हजुर।
अब चाहिँ जब पनि गरौँ कि भन्ने सोच बनाएको छु, हेरौँ के हुन्छ।
हजुर। हजुर।
अनि मोडलिङलाई चाहिँ म कन्टिन्यू नै गर्छु, त्यसको साइडमा एक दुईवटा जबलाई र स्टडीलाई चाहिँ कन्टिन्यू गर्ने प्लान छ।
हजुर। हजुर। सो अहिले तपाईँ फ्री टाइममा चाहिँ के गरेर बस्नुहुन्छ घरमा?
फ्री टाइममा त्यस्तो धेरै फ्री त भएको छैन, थेसिस गरिरहेको छु, कहिले कलेज यताउता गर्दा टाइम त्यसरी बितिरहेको छ।
हजुर। हजुर।
अब पछि चाहिँ
हजुर। सो अहिले तपाईँ मास्टर्स गरिरहनु भएको छ होइन?
हजुर, मास्टर्स भर्खरै सकेको, थेसिस लेखिरहेको छु।
हजुर हजुर।
अब यो सकेपछि मास्टर्स कम्प्लिट हुन्छ।
ए हजुर हजुर। हजुर, कस्तो गाह्रो लाग्छ, गाह्रो हुन्छ, कस्तो हुन्छ?
गाह्रो अब हरेक क्षेत्रमा गाह्रो त हुन्छ नै, अब त्यसलाई आफूले कसरी लिने भन्ने हुन्छ।
हजुर।
सहज हिसाबले लियो भने सहज हुन्छ, अब हार्डवर्किङ त जेमा पनि चाहिन्छ नै, त्यही हो।
हजुर। सो तपाईँ डेली फोन कति चलाउनुहुन्छ?
फोन फोन त मेरो साथी नै हो।
हजुर। हजुर। सो लाइक एक दिनमा कति आवर्स?
आवर्स त्यस्तो क्यालकुलेसन त गरेको छैन होइन, तर म्याक्सिमम् टाइम मसँगै हुन्छ मोबाइल।
हजुर। हजुर। सो के लाइक कामको लागि गर्नुहुन्छ कि सोसियल मिडिया चलाउनुहुन्छ कि के गर्नुहुन्छ?
र काम न्युजहरू हेर्छु म, फेसबुकहरू चलाएँ भने।
हजुर हजुर
अनि त्यही हो, नर्मल्ली कहिलेकाहीँ अब इन्टरटेनमेन्टको लागि हुन्छ भने कहिलेकाहीँ कामको लागि हुन्छ, त्यस्तै नै हो।
हजुर हजुर। सो तपाईँको एन्टरटेनमेन्टको लागि चाहिँ लाइक के हेर्नुहुन्छ त्यस्तो?
इन्टरटेनमेन्टको लागि अब कहिलेकाहीँ युट्युबहरू हेरिन्छ होइन, के भइरहेको छ, कतै पेजेन्ट यस्तै प्रोग्रामहरू मोडलिङ सम्बन्धी अब कुनै सर्चहरू गरेर हेर्छु।
हजुर हजुर हजुर
कहिलेकाहीँ अब कसरी ऱ्याम्प वाकहरू कसरी गर्ने, मोडलिङ फिल्डलाई कसरी लाने, त्यही सम्बन्धी कुराहरूलाई बढी हेर्छु।
हजुर हजुर। सो धेरै करियर फोकस्ड हुनुहुन्छ भन्दा नि हुन्छ।
हजुर।
हजुर। सो अब तपाईँको मेन हबी भनेको पनि मोडलिङ नै भयो होइन?
मोडलिङ नै हो।
हजुर। सो यो प्याजेन्टमा चाहिँ तपाईँले ट्यालेन्ट राउन्डमा के गर्नुभएको थियो?
मैले ट्यालेन्ट राउन्डमा एउटा पोइम लेखेको थिएँ। त्यो पोइम चाहिँ भनेको थिएँ, जुन पोइम चाहिँ एउटा अहिले नेपालमा एकदमै जल्दो बल्दो समस्याको रूपमा रहेको बालबालिकाहरूलाई जुन बलात्कारहरू भइरहेको छ नि, त्यसको बारेमा मैले सोचेँ।
हजुर हजुर हजुर
अब एउटा बलात्कार भएको जुन चेलीहरू छ नि, उनीहरूलाई कस्तो हुन्छ होला, उनीहरूको मनको भावना भनेर त्यो एउटा पोइम कोरेको थिएँ, जसको लाइन म सुनाऊँ हजुरलाई।
हजुर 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 हजुर, सुनाउनु न।
मानसिक रूपमा विचलित छु म, किनकि म बलात्कृत चेली हुँ। मानसिक रूपले विचलित छु म, किनकि म बलात्कृत चेली हुँ म। जब न्यायको लागि म आवाज उठाउन खोज्छु, घर, समाज र परिवार सोचेर घरको आँगनबाट मेरो पाइला चल्दैन।
हजुर
जब अपराधीहरू खुलेआम मेरो सामु हिँडेको देख्छु, दोस्रो पटक म न्यायको लागि जान्छु, त्यहाँ पनि पैसा र पहुँचले मेरो मुद्दा सेलाउँछ भन्ने चाहिँ मैले लेखेको थिएँ। यही पोइम चाहिँ सुनाएको।
हजुर, त्यही पोएम सुनाउनु भएको थियो ट्यालेन्ट राउन्डमा।
हजुर।
सो यो जुन केस छ होइन, त्यो एकदमै धेरै।
एकदमै जल्दो बल्दो समस्याको रूपमा पनि छ।
हजुर
कति चेलीहरू अहिले हजुरहरूले पनि न्युजहरूमा कति पनि हामीले हेर्न सक्छौँ नि।
हजुर
त्यो चाहिँ मलाई एकदमै मनमा लाग्यो कि किन भइरहेको छ त यस्तो। अब त्यो भइसकेपछि पनि त एउटा चेलीलाई त धेरै गाह्रो छ।
गर्नु। हजुर
जुन कुराहरू बाहिर ल्यायो भने समाजले के भन्ला भन्ने डरले पनि त कति बलात्कृत भएको चेलीहरू बाहिर आएको छैन।
हजुर
अनि तिनीहरूको कहिलेकाहीँ चाहिँ अब मुद्दाहरू पहुँचसम्म पनि नपुगेर सेलाएको छ।
हजुर
त्यो लागेर मैले यो कविता लेखेको।
हजुर हजुर। सो यो केसहरू त लाइक अब धेरैजनाले सुनेको नै हुन्छ होइन, तैपनि अब उनीहरूको लागि जस्टिसको लागि त्यस्तो केही गरेको हुँदैन I think.
हजुर।
अब गरे पनि लाइक इभन होइन, को को इभन हामीले थाहा पाइसकेपछि पनि लाइक there is त्यस्तो केही गरेको I don't think के हुन्छ नि।
हजुर। त्यही सोचेर नै हो मैले जति पनि अब चेलीहरू बलात्कृत भइसकेपछि खुल्ला रूपले उनीहरूले न्यायको लागि जान्छ नि, त्यो एउटा कहिले घरले रोक्छ होइन, कहिले समाजको लागि ओ यस्तो भयो भने भोलि उसलाई एकदम गाह्रो हुन्छ, छोरी चेली यसरी त्यहाँसम्म पुग्नु हुँदैन, यो कुरा हाम्रो घरबाट बाहिर जानुहुन्न भन्ने छ नि जुन त्यो समाज, त्यही समाजले गर्दाखेरि पनि ऊ मानसिक रूपले विचलित बढी हुने गर्छ नि त।
हजुर हजुर हजुर
अब जब अपराधीहरू आफ्नै अगाडि हिँड्छ अनि यसलाई एकदम गाह्रो हुन्छ होला भन्ने सोचेर मैले त्यो चाहिँ एउटा कोरेको थिएँ।
हजुर, त्यो हामीले हजुर आफूलाई त्यो।
मैले आफैले एउटा जस त्यो ठाउँमा बसेर एउटा फिल गरेर लेखेको पोइम थियो।
हजुर हजुर। सो अब आफूलाई त्यो ठाउँमा राखेर इमेजिन गर्दा चाहिँ अनि लाइक अब कस्तो कस्तो गाह्रो हुँदो रहेछ भनेर लाइक थाहा हुन्छ होइन।
हजुर।
अनि त्यसको माथि अब तपाईँले अब यो कन्ट्रीमा चाहिँ होइन, अब यस्तोको लागि लाइक जे प्रब्लमहरू भइरहेछ अहिले, अनि यसको लागि अब सोसाइटीले पनि त्यस्तो नै हुन्छ नि, अब मोर देन उनीहरूको लागि जस्टिस लिने भन्दा पनि हुन्छ नि, आफै नै त्यसको बारेमा नबोलिकन धेरै जस्तो लुकाएर नै राखिरहेको हुन्छ होइन।
हजुर। हजुर। एउटा छोरीको इज्जतको सवाल हुन्छ भनेर जुन जति पनि भइरहेको छ नि यस्तो घटनाहरू, त्यो घटना न्यायसम्म पनि पुगेको छैन भने कतिको पहुँचले पनि त पुगेको छैन।
हजुर हजुर हजुर
त्यो सोचेर चाहिँ मैले लेखेको थिएँ।
हजुर हजुर। सो अब तपाईँलाई अब यो कुरालाई होइन, अब मेबी ठुलो पोजिसनसम्म पुऱ्याउन या यसको लागि अरू केही गर्नको लागि चाहिँ what do you think के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। त्यही हो, सर्वप्रथम त समाजको धारणा छ नि जुन एउटा त्यस्तो जुन घटना भइसकेपछि अब उसलाई सामाजिक रूपले पनि गाह्रो हुन्छ भन्ने हुन्छ नि त, त्यो चाहिँ नहोस् होइन।
हजुर हजुर हजुर
अनि एउटा न्याय चाहिँ पाउनुपर्छ भन्नको लागि उसले सही ठाउँमा चाहिँ जानुपर्छ होइन।
हजुर
त्यसको लागि जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले पनि सहयोग गर्नुपर्छ, न्याय पाउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। सो त्यसको माथि यस्तो न्युज त it is like every week या आइ नै रहन्छ, जहिले पनि एउटा केस गएको हुँदैन अर्को केस फेरि।
हजुर।
हजुर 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 हजुर।
सुनिरहेको छ हामीले, दुःख पनि लाग्छ है किन यस्तो भइरहेको छ भनेर।
सो यो बाहेक पनि अरू कति धेरै सोसल प्रब्लम्सहरू भइरहेछ होइन, अनि तपाईँलाई अरू मेन अब सबभन्दा ठुलो प्रब्लम चाहिँ के लाग्छ अरू?
हजुर।
सबैभन्दा ठुलो प्रब्लम, हरेक प्रब्लम आफ्नै ठाउँमा सबै ठुलो ठुलो नै छ होइन।
हजुर।
अब नेपाली कन्टेक्स्टमा त्यही हो, अब चेलीबेटीहरूलाई चाहिँ बढी गाह्रो छ जस्तो लाग्छ कि, किनभने अब म पनि एउटा चेली हो होइन।
हजुर।
अब कहीँ कतै जाँदाखेरि म कसरी सुरक्षित रूपमा हुन्छु कि हुँदैन भन्ने मलाई डर लाग्छ। त्यस्तै अरू पनि त छ नि चेलीहरू, तिनीहरूको चाहिँ संरक्षण होस् भन्ने लाग्छ।
हजुर।
अब अरू क्राइमहरू त त्यो कसरी रोक्ने, त्यो त अलिकति गाह्रोको कुरा नै हो होइन।
हजुर। हजुर।
म चाहिँ एउटा केटी भएको भएर जुन एउटा चेलीबेटीहरूले भोग्नु परेको समस्याहरू छ नि, त्यो चाहिँ नपरोस् भन्ने चाहिँ सपोर्टर हो, त्यति चाहिँ हो।
हजुर। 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 सो तपाईँ अहिले ओरिजिनली यताबाट नै हुनुहुन्छ?
ओरिजिनल्ली म यहाँ होइन, म चाहिँ यहाँ टेम्पोररी हो होइन। मेरो जन्मस्थान चाहिँ दैलेख जिल्लामा भएको हो र मैले एसएलसीसम्म त्यहीँ पढेर एसएलसी पछि चाहिँ म यहाँ आएर पछि कन्टिन्यू।
हजुर, हजुर। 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 सो तपाईँको स्कुल, तपाईँ बच्चा बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो? लाइक अब साई हुनुहुन्थ्यो?
बच्चा बेलामा म एकदमै लजाउने, केही कुराहरू कसैलाई केही कुरा भन्यो भने उसलाई चित्त दुख्छ होला, गाह्रो हुन्छ, किन मैले भन्नु, मैले केही नराम्रो भनेर उसलाई नराम्रो हुन्छ भने मैले किन भन्नु त भन्ने सोचले म कहिले पनि त्यस्तो साथीहरूसँग नराम्रो भन्ने त्यस्तो कहिले पनि गर्दैन थिएँ।
हजुर। हजुर। हजुर।
अनि एकदमै लजाउने, केही कुराहरू मनमा लागेको कुरा पनि भन्न नसक्ने थिएँ होइन।
हजुर।
पछि पछि जब म्याच्योर्ड हुँदै गएँ, धेरै कुराहरू भोग्नु पऱ्यो नि त आफैले, अनि त्यो भएर सिकेँ मैले केही आफूलाई चित्त नबुझेको कुरा पनि भन्नु पर्दो रहेछ, कुनै कुनै ठाउँमा कन्फिडेन्ट पनि चाहिँदो रहेछ भन्ने धेरै कुरा सिकेँ।
हजुर। ए भन्नुपर्छ। हजुर।
फ्यामिली छोडेर हिँडेपछि त धेरै कुराहरू सिक्नुपर्छ नि त, त्यो चाहिँ सिकेँ मैले।
हजुर। हजुर। सो तपाईँलाई भर्खर भर्खर अब स्टडिजको लागि आउँदाखेरि अनि गाह्रो हुँदैन थियो? लाइक घरको याद आउँथ्यो होला?
अब घरको याद आउँथ्यो, दादाहरू हुनुहुन्थ्यो, सँगै बस्थेँ होइन।
हजुर।
अनि कतिपय कुराहरू अब दिदीबहिनीसँग मम्मीसँग भनेको जस्तो दादाहरूसँग हुँदैन, त्यस्तै हो।
हजुर। हजुर।
अलिअलि घरको याद त आउँछ, गाह्रो हुन्छ।
हजुर। सो अब तपाईँको स्कुल लाइफ, कलेज लाइफहरू चाहिँ कसरी भयो गयो?
स्कुल लाइफ पनि रमाइलो नै थियो होइन, झन् कलेज लाइफ त एकदमै रमाइलो नै भयो।
हजुर।
राम्रै एक्सपिरियन्स छ। कलेजमा पनि साथीहरू थुप्रो मिल्ने, अहिलेसम्म पनि हामी कहिलेकाहीँ जस भेटघाट गर्ने, राम्रो सम्बन्ध छ, राम्रै भयो कलेज लाइफ पनि।
हजुर। हजुर। सो अहिले तपाईँ आफ्नो लाइफसँग खुसी हुनुहुन्छ?
म त खुसी छु।
हजुर। सो अहिले अब we are almost towards the end. अब तपाईँको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्ते है, मेरो तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्कारको साथै फेरि फेरि पनि यस्तै प्रोग्रामहरूका साथ हजुरहरूसँगै फेरि पनि भेट होस् र यहाँसम्म आएर हजुरले हामीलाई टाइम दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। र सिद्धि मिडियाले जुन यो अर्गनाइज गरेको छ चब्बी मोडल, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म आज यहाँसम्म आउनु उहाँहरूको पनि धेरै ठुलो योगदान छ। त्यति नै हो अन्तमा।
सो तपाईँको टाइम निकालेर आइदिनु भएकोमा पनि धन्यवाद। It was really nice meeting है। तपाईँको फ्युचरको लागि पनि all the best.
Thank you so much.
So this was all for today. We will be back with another episode of Title Winners. Remember, you can watch Title Winners every day from 7 to 7:30 a.m. exclusively on Kasthamandap Television.